नमस्कार, शिलापत्र ब्रिफिङमा स्वागत छ। म हुँ जनक नेपाल। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रसङ्ग आउँदा नवनियुक्त प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली सधैँ मेरा पुराना मित्र भन्न छुटाउँदैनन्। उनीहरूको यो पुरानो सम्बन्ध जेलमा बनेको थियो। पञ्चायत विरोधी आन्दोलनका क्रममा केपी ओली 14 वर्ष र शेरबहादुर देउवा 9 वर्ष जेल बसेका थिए। जेलमै ओलीको देउवा र हालका राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट भएको थियो। पछिल्लो सत्ता समीकरण हेरफेरमा ओली र देउवाको त्यो पुरानो व्यक्तिगत सम्बन्धले पनि काम गरेको मान्नेहरू छन्। किनभने राजनीतिको जे आवरण लगाए पनि मूलत ओली र देउवाले संसदको बाँकी कार्यकाल 3 वर्ष सत्ता बाँडफाँड गरेका हुन्। नेपालको वाम तथा लोकतान्त्रिक आन्दोलनका समकालीन यी दुई नेताका केही स्वभाव मिल्दाजुल्दा छन्, केही भने बिल्कुल भिन्न लाग्छन्। आज हामी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको केमिस्ट्रीबारे चर्चा गर्दैछौँ। संसदीय राजनीतिका चतुर खेलाडी मानिन्छन् शेरबहादुर देउवा, जो 5 पटक प्रधानमन्त्री भइसकेका छन्। त्यसमध्ये 4 पटक त उनले गठबन्धन सरकारको नेतृत्व गरे। गठबन्धन बचाउन सबैभन्दा धेरै 49 सदस्यीय मन्त्री परिषद बनाएको रेकर्ड पनि देउवाकै नाममा बनेको छ। ओलीसँग भने गठबन्धनदेखि झन्डै 2/3 बहुमतको सरकार हाँकेको अनुभव छ। यी दुई नेताले आफ्नो सरकार अप्ठ्यारोमा परेपछि संसद विघटन गरेको इतिहास छ। 2058 सालमा देउवाले पार्टी निर्णय विपरीत सत्ता लम्ब्याउन संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गरे। त्यसका पछाडि राजा ज्ञानेन्द्र सक्रिय राजनीतिमा आउने चाहना लुकेको थियो। लगत्तै चुनाव गराउन नसकेपछि राजा ज्ञानेन्द्रले अक्षम घोषणा गर्दै देउवालाई बर्खास्त समेत गरिदिए। सोही घटनाले नै 2062-63को जनआन्दोलनको पृष्ठभूमि तयार पारेको थियो। संसद पुनर्स्थापनाको माग गर्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको जनआन्दोलनले अन्ततः संसद पुनर्स्थापना मात्र गरेन, मुलुकलाई संविधान सभा र गणतन्त्रतर्फ लग्यो। एमाले अध्यक्ष ओलीले त्यसै गरी सत्ता जोगाउन नसक्ने स्थितिमा दुई पटक असंवैधानिक संसद विघटन गरेका थिए। फरक के रह्यो भने देउवाले विघटन गरेको संसद दोस्रो जनआन्दोलनले पुनर्स्थापित गर्यो भने ओलीले गरेको विघटन सर्वोच्च अदालतले बदर गरिदिएको थियो। त्यति मात्र होइन, परमादेशबाट ओलीलाई सत्ताच्युत नै गरिदिएको थियो। रोचक त के छ भने केपी ओलीले 2077 साल पुस 5 गते गरेको पहिलो संसद विघटनमा काङ्ग्रेस सभापति देउवाको समेत मौन समर्थन थियो। ओलीले अध्यादेश ल्याएर संवैधानिक निकायमा गरेको 52 पदाधिकारीहरूको नियुक्तिमा समेत देउवाले सूची नै दिएर भाग लिएका थिए। उनी नेकपा विभाजनको मौकामा मध्यावधि निर्वाचन मार्फत काङ्ग्रेसलाई सत्तामा फर्काउन चाहन्थे, तर काङ्ग्रेसका तत्कालीन नेता रामचन्द्र पौडेल, गगन थापा, विश्वप्रकाश शर्माको जोडबलले मात्र काङ्ग्रेस संसद विघटन विरुद्ध आन्दोलनमा उत्रिएको थियो। दुई साता अघि असार 17 को मध्यरात देशका दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरणका लागि एक ठाउँ उभिनुको मुख्य कारण निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उथलपुथल हो। प्रचण्डले ओली र देउवा दुवैलाई पालै पालो धोका दिएका थिए। 2079 पुस 10मा बालकोट पुगेर एमाले अध्यक्ष केपी ओलीको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले 2 महिनामै काङ्ग्रेसको पुरानो गठबन्धनमा फर्किए। अनि 2080 फागुन 21 गते देउवाले सुइँको समेत नपाउने गरी एमालेसँग गठबन्धन गरिदिए। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले त्यति बेला धोका पाएकाहरू एक ठाउँ उभिए के होला भनेर चेतावनी समेत दिएका थिए।
यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो।
ओलीले देउवालाई हामी भेटौँ, बसौँ, कुरा गरौँ भन्ने प्रस्ताव संसदको रोस्टमबाटै गरेका थिए।
म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश।
पछिल्लो राजनीतिक घटनाक्रमलाई तिनै धोकाहरूको बदला भन्न थालिएको छ। एमालेसँग नयाँ सत्ता समीकरण बनाएर प्रचण्डले काङ्ग्रेसलाई सत्ता गठबन्धनबाट बाहिर निकालेपछि पनि देउवाले सार्वजनिक रूपमा कुनै चर्को प्रतिवाद गरेनन्, तर नबोलेर नै 4 महिनामा प्रचण्डको सरकार ढालिदिए। प्रधानमन्त्री ओली विपक्षीलाई तीखो प्रहार गर्छन्। कहिलेकाहीँ शीर्ष तहका नेताका लागि अशोभनीय लाग्ने मन्तव्य दिएर पनि विवादमा तानिन्छन्। 2079 पुस 10मा काङ्ग्रेससहितको सत्ता गठबन्धन भत्काएपछि ओलीले अप्रासङ्गिक रूपमा आफूले गरेको संसद विघटनको अनावश्यक बचाउ गरे, जसले तत्कालीन सत्ता गठबन्धनलाई सुरुमै विवादमा पारिदियो। त्यसो त ओलीलाई उखान टुक्का मिलाएर आकर्षक एवं लम्बेतान भाषण गर्ने नेताका रूपमा पनि लिइन्छ। त्यसको ठिक उल्टो देउवा असाध्यै छोटो बोल्छन्। काङ्ग्रेसमा देउवा र एमालेमा ओली खल्तीमा निर्णय बोकेर हिँड्ने नेता हुन्। प्रक्रियाका लागि मात्र उनीहरू पार्टीका कमिटीहरूको बैठक राख्छन्। दुवैको पार्टीमा एकल वर्चस्व छ। विरोधका स्वरहरू नभएका होइनन्, तर त्यस्ता असन्तुष्टिले निर्णय उल्टाउने सामर्थ्य राख्दैनन्। 17 असारको सहमतिमा हस्ताक्षर नहुँदासम्म काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूलाई नै के हुँदैछ भन्ने थाहा थिएन। ओली र देउवाले एक्लै एक्लै निर्णय गरे, नजिकका नेतालाई सहमतिको मस्यौदा तयार पार्न लगाए र हस्ताक्षर गरेपछि मात्र पार्टीलाई जानकारी गराए। एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन र 2075 सालमा पार्टी एकतापछि केपी शर्मा ओली बहुमत प्राप्त बलियो सरकारका प्रधानमन्त्री थिए। तर पार्टीभित्र समन्वय मिलाउन नजान्दा उनले बहुमत मात्र गुमाएनन्, आन्तरिक कलहले नेकपा विभाजन भई 3 टुक्रा बन्न पुग्यो। यो घटनाले ओलीको समन्वय क्षमतामाथि प्रश्न उब्जाइदिएको छ। ठिक विपरीत देउवामा समन्वय कला छ भनिन्छ। त्यसैले धेरै पार्टी मिलाएर गठबन्धन सरकार चलाएको अनुभव पनि उनीसँग छ। ओली र देउवाबीच आपसी विश्वासको मुख्य आधार दुई दलबीच हुने समन्वयले तय गर्नेछ। संसदमा कुनै दलको प्रष्ट बहुमत नरहेको स्थितिमा संविधानले नै गठबन्धन संस्कृतिलाई निम्ताएको छ, तर हामी कहाँ गठबन्धन संस्कृतिको विकास हुन सकेको छैन। चुनावी गठबन्धन एउटासँग, सत्ता गठबन्धन अर्कोसँग, त्यसमा पनि इमान्दारिता देखिँदैन। प्रधानमन्त्री ओली स्वयंसँग काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेको अनुभव छ। कोइरालाले मन्त्रीहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिएको भन्दै त्यति बेला ओलीले प्रशंसा समेत गरेका थिए। तर नेकपा कालमा मन्त्रालयमा प्रधानमन्त्रीले अनावश्यक हस्तक्षेप गरेको भन्दै ओलीको आलोचना गरिएको थियो। यसपटक के गर्छन् त्यसले पनि ओली र देउवा सम्बन्धको भविष्य निर्धारण गर्नेछ। अहिले भन्न सकिने एउटा मात्र कुरा प्रष्ट छ, ओली र देउवा सत्ता बाँडफाँडको आपसी समझदारीमा इमान्दार रहँदासम्म यो गठबन्धनमा कुनै समस्या आउने देखिँदैन।